अहिलेको व्यवस्था अनुसार देशको प्रधानमन्त्री हुनको लागि र सरकार चलाउनको लागि जम्मा दुईटा योग्यता भए पुग्ने रहेछ। पहिलो योग्यता एउटा ठुलो पार्टीको नेता हुनुपर्ने रहेछ अनि त्यो पार्टीले जम्मा देशभरिबाट 6%देखि 15%सम्म भोट ल्याए पुग्ने रहेछ। देशभरि जित्नुपर्ने होइन रहेछ। अनि प्रधानमन्त्री नै हुनको लागि चाहिँ जम्मा 25,000देखि 50,000सम्म भोट ल्याए पुग्ने रहेछ। त्यहाँ पनि 3 करोड जनताले चुनेर पठाउनु पर्ने होइन रहेछ र देशभरिका मान्छेले चुनेर पनि पठाउनु पर्ने होइन रहेछ। अब आफै भन्नुहोस्, किन एउटा प्रधानमन्त्रीले, एउटा मन्त्रीले आफूलाई सरोकार नै नभएको, आफूलाई कहिल्यै पनि भोट नहाल्ने जिल्ला, ठाउँ अथवा गाउँ त्यसलाई आफ्नो किन मान्छ उसले? जुन जिल्लाले उसलाई कहिले पनि भोट हाल्दैन, जुन ठाउँले उसलाई भोट नहाले पनि उसले मन्त्री र प्रधानमन्त्री पद पड्काउन सक्छ भने उसले त्यो ठाउँको मतलब किन गर्ने? किन सोच्नु पर्यो उसले त्यो ठाउँलाई? त्यो ठाउँको लागि ऊ उत्तरदायी किन हुनु पर्यो? यही कारणले हो। ठ्याक्कै बजेट विनियोजन हेर्नु भएको छ कि छैन? हेर्नुभयो भने भूपू र अहिले बहालवाला मन्त्री र प्रधानमन्त्रीहरूको जिल्लामा, विशेष गरी उनीहरूको निर्वाचन क्षेत्रमा पैसाको खोलो बगेको देख्नुहुन्छ, तर अरूतिर सुक्खा लागेको हुन्छ। किन? कारण ठ्याक्कै यही हो।